ल है साथीहरू, आजको मैले यो भिडियोमा चाहिँ के ल्याएको छु भन्दाखेरि भेरी सर्ट 9 मार्क्समा आउने क्वेसनहरू फिक्स्ड 100% यति गर्नुभयो भने तपाईँहरूको सबै मिल्छ है। अनि त्यस पछाडि यो यत्रो धेरै यो छ होइन, यस्तै यस्तै भिडियोहरू पनि म अरू ल्याउँदै गर्छु र यसको लागि चाहिँ अलिकति सब्सक्राइब गरेर यसो सहयोग पनि गरिदिनु होला। र सुरुमा हामी क्वेसन हेरौँ। यो क्वेसन पनि इम्पोर्टेन्ट छ है, सबै इम्पोर्टेन्ट त इम्पोर्टेन्ट छ र हेर्दै जाउँ यसको एन्सर। अब तपाईँहरू पनि आफै गेस गर्नु अनि मिल्यो भने कति पोइन्ट जति ल्याउनुहुन्छ, कति मार्क्स जति ल्याउनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला है। Which of the given sign is use for the shortcut for the jQuery भनेको छ। अब यसको एन्सर कुन चाहिँ होला त? हो, यसको एन्सर भनेको चाहिँ हो यो एस साइन हो है त यो। अब अर्को क्वेसनमा जाउँ। Which of the following is DML statement. अब डिएमएल स्टेटमेन्टको कुन चाहिँ हो त? डिएमएलले चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ हाम्रो डाटासँग काम गर्ने हो होइन। अनि भनेपछि डिएमएलमा चाहिँ कुन चाहिँ हुन्छ त भन्दाखेरि ड्रप पनि हुँदैन, यो क्रिएट र अल्टर पनि हुँदैन, यो क्रिएट पनि हुँदैन। भनेपछि हाम्रो एन्सर हुन्छ यो सेलेक्ट। अनि त्यस पछाडि अब 3 नम्बरमा जाउँ। A collection of hyperlink document on the internet is called HTML होइन, वेब पेज पनि होइन, इमेल सिस्टम पनि होइन। भनेपछि कुन हो त हाम्रो एन्सर? WWW हो। Which of the following IPv4 address is valid? कुन चाहिँ IPv4 चाहिँ भ्यालिड हो? मैले अस्ति नै एउटा ट्रिक सिकाइदिएको थिएँ तपाईँहरूलाई, 255 भन्दा धेरै भयो भने त्यो भ्यालिड हुँदैन। अब हेर्नु है त, यो भ्यालिड हो कि होइन? धेरै भइगयो, यो होइन। अनि त्यस पछाडि अब IPv4 भनेपछि चाँडा हुनु पर्यो, यो पनि 255 भन्दा धेर भयो, यो पनि होइन, यो दुइटै होइन। अनि त्यस पछाडि यो त हुँदै भएन, भनेपछि यो चाहिँ भ्यालिड भयो है त। यो ए नम्बरको एन्सर चाहिँ हाम्रो राइट हो, बी नम्बरको राइट हो र यहाँको यो सी नम्बरको राइट हो। अब 5 नम्बरमा जाउँ। Which jQuery method is use to hide select element. अब सेलेक्ट एलिमेन्टलाई हाइड गर्नको लागि कुन चाहिँ युज गरिन्छ भन्दाखेरि यो हाइड अन पनि होइन, यो डिस्प्ले पनि होइन, इन्भिजिबल पनि होइन। भनेपछि कुन बच्यो? यो बच्यो हो, यो राइट एन्सर हो है। अब which function is use to connect to MySQL database. MySQL डाटाबेसलाई कुन चाहिँले कनेक्ट गर्छ भन्दाखेरि यो ओपन पनि होइन, यो क्वेरी पनि होइन, यो पनि होइन। कनेक्टलाई यसरी सम्झिँदा नि हुन्छ, यो चाहिँ एन्सर राइट हो बी नम्बरको। कनेक्टलाई कनेक्टले नै हो भनेर पनि सम्झिँदा भयो है हामीले। अनि which of the following is true about file, अनि त्यस पछाडि यो पोइन्टर पिटी भनेको छ, यसको एन्सर चाहिँ कुन हो त? यसो गेस गर्नु त यहाँमध्ये कुन चाहिँ हुनसक्छ? यसको एन्सर भनेको चाहिँ हाम्रो कुन हो भन्दाखेरि यो डी नम्बरको हो। A file is a structure and FTP is a pointer to the structure of the file type होइन। यसको डी नम्बरको एन्सर भयो है। अब अर्कोमा जाउँ। Which STL phases is use to ensure quality software. कुन चाहिँले चाहिँ क्वालिटी सफ्टवेयर बनाउन हेल्प गर्ने भन्दाखेरि इम्प्लिमेन्टेसनले पनि होइन, मेन्टेनेन्सले पनि होइन, अनि त्यस पछाडि सिस्टम स्टडीले पनि होइन, टेस्टिङ गरेर चाहिँ निक्लिने हो नि त क्वालिटी सफ्टवेयर। अब नि त्यस पछाडि अब यो केबल चाहिँ के को इक्जाम्पल हो त? यो भनेको कम्युनिकेसन सफ्टवेयर हो त, कम्युनिकेसन सफ्टवेयर हो कि, अनि त्यस पछाडि यो गाइडेड ट्रान्समिसन मिडिया हो कि, अल अफ देम हो कि, अनगाइडेड हो त? यसको एन्सर हो यो गाइडेड। हामीले अगाडि पनि अगाडि बुकमा हाम्रो नेटवर्किङमा पढिसकेका छौँ। अब नि त्यस पछाडि which SQL keyword is use to retrieve data from a table. कुन चाहिँले चाहिँ टेबलबाट ल्याउने हो त एसक्युएलबाट भन्दाखेरि सेलेक्टले हो त, सेलेक्टले हो कि वेयरले हो कि फर्मले हो कि जोइनले हो त भन्दाखेरि हाम्रो डाटाबाट टेबलबाट डाटा ल्याउने भनेको सेलेक्टले होइन। अनि त्यस पछाडि which of the following principle apply to 2NF। 2NF चाहिँ कुन प्रिन्सिपल एप्लाई हुन्छ त? र त्यस पछाडि a table must have a primary key हो कि, all non key attribute must be depend on primary key हो कि, all attribute must be atomic हो कि, a table must have at least more than two attribute हो, कुन चाहिँ हो त? यसको एन्सर हो भनेको यो बी नम्बरको, all the non key attribute must be depend on primary key. अनि त्यस पछाडि 3 नम्बरमा जाउँ। Which of the following is a device that connect two or more network And can field a forward network traffic based on the destination address? कुन चाहिँले हो त यो 3 नम्बरको भन्दाखेरि 3 नम्बरको भनेको स्विचले हो कि हबले हो कि राउटरले हो कि मोडेमले हो त यस भन्दाखेरि यसको भनेको राउटरले। Which JavaScript function use to test input? कुन चाहिँले जाभास्क्रिप्ट फङ्सनले चाहिँ टेक्स्ट इनपुटलाई चाहिँ इनपुटसँग काम गर्छ अरे भन्दाखेरि अलर्टले होइन, अलर्टले भनेको अलर्ट मेसेज देखाउँछ, कन्फर्मले पनि होइन, कन्सोलले पनि जस्ताको तस्तै प्रिन्ट गर्ने होइन, प्रोम्प्टले चाहिँ युजरसँग इनपुट लिन्छ। अनि त्यस पछाडि यो क्वेसन त अघि हामीले पढिसकेको छौँ है। Which of the following PHP function is use to connect MySQL database? Connect गर्नको लागि अघि मैले ट्रिक पनि सिकाएको थिएँ। कनेक्ट गर्नको लागि कहाँ छ यो कनेक्ट नै भनेको माइएसक्युएलएलआई, माइएसक्युएललाई भनेको हाम्रो कुन एन्सर यो बी नम्बरको माइएसक्युएलआई पनि हुन्छ। यहाँ चाहिँ माइएसक्युएल मात्रै छ, आई पनि हुन्छ है। यो चाहिँ 5 को बीको एन्सर हो। अनि त्यस पछाडि अब 6तिर जाउँ। Which of the correct way to open the file data type in C reading? Read गर्नको लागि चाहिँ कुन चाहियो त भन्दाखेरि रिड गर्नको लागि त पछाडि आर भएकैले खोल्ने भयो, यो F open data type dot text dot R. Which of the following concept is a object oriented program refers to building data and function into a single unit भनेको छ। अब यसकोमा चाहिँ के हुन्छ त भन्दाखेरि यसको एन्सर चाहिँ इन्क्याप्सुलेसन हो कि यो अब्स्ट्राक्सन हो कि यो इनहेरिटेन्स हो भन्दाखेरि यसको एन्सर भनेको हो यो ए नम्बरको हो नि त। अनि त्यस पछाडि अब 8 नम्बरमा जाउँ। What does the term QA standard for the software development process? अब क्युए को फुल फर्म चाहिँ के हो त भन्दाखेरि यसको भनेको क्वालिटी एसुरेन्स हो नि त। अनि which of the data type communication technology is commonly use in IoT device? IoT डिभाइसमा चाहिँ कुन चाहिँ कमनली युज हुन्छ भन्दाखेरि वाइफाई पनि हुन्छ, ब्लुटुथ पनि हुन्छ, यो पनि हुन्छ। भनेपछि यसको एन्सर लेखिदियौँ हामी अल अफ देम होइन। अब त्यस पछाडि हामी जाउँ कहाँनिर भन्दाखेरि यहाँनिर। अब जे क्वेरीमा अघि पनि मैले भनिसकेको छु, जे क्वेरीको यो सर्टकट के हो भन्दाखेरि यो एस साइन होइन त। अनि त्यस पछाडि अब बी नम्बरमा जाउँ। Which of the following is a DML statement? डिएमएलको statement कुन हो? यो फेरि अघिकै क्वेसन आएछ है, सम्झिनु भएको छ कि छैन? यसको एन्सर सेलेक्ट होइन। Which collection of the hyperlink document on the internet is called WWW? अनि त्यसपछि which of the following IPv4 address is valid? यो पनि होइन, किन भन्दाखेरि 255 भन्दा धेर भयो, यो पनि होइन, यो पनि होइन। भनेपछि ए नम्बरको जे क्वेरीमा हाइड गर्नलाई के प्रयोग गरेको थियौँ हामीले? हाइड। अनि यहाँनिर चाहिँ एसक्युएलआई कनेक्ट कहाँ छ? यहाँ छ होइन, बी नम्बरको एसक्युएलआई कनेक्ट। अनि त्यस पछाडि अब जाउँ फेरि हामी यहाँनिर छौँ है। Which of the following is a true about the structure file dot पोइन्टरको यो हो नि त। भनेपछि हाम्रो यहाँनिरको यसको एन्सर के हुन्छ भन्दाखेरि file is a structure and FTP is a pointer to the structure of the file type. अनि यहाँनिर कुन चाहिँले चाहिँ क्वालिटी गर्ने? इम्प्लिमेन्टेसनले नै होइन, मेन्टेनेन्सले होइन, स्टडीले पनि होइन, टेस्टिङले हो। अनि यसको एन्सर पनि अघि हामीले जानिसकेको छौँ, गाइड ट्रान्समिसन होइन। यति भइसक्यो। अब त्यस पछाडि जाउँ हामी कहाँनिर जाउँ भन्दाखेरि यहाँनिर। अब यसको एन्सर चाहिँ के हुन्छ त? यहाँनिर क्वेसनमा के भनेको छ भन्दाखेरि, क्वेसनले के भन्दैछ भन्दाखेरि which SQL keyword is use to retrieve data from the table? अब टेबलबाट ल्याउनलाई के गरिन्छ त हामीले? अघि हामीले के गरेको थियौँ भन्दाखेरि टेबलबाट ल्याउनको लागि सेलेक्ट गर्ने हो। अनि त्यस पछाडि which of the following principle apply to 2NF? 2NF मा कुन हुन्छ त भन्दाखेरि अ प्राइमेरी की हो कि a primary key must have a table must have a primary key हो कि, अनि त्यस पछाडि all non key attribute must be depend on primary key हो, यो पनि अघि हामीले गरिसकेको यही हो। अनि त्यस पछाडि which of the following device connect to the more device भनेर यो पनि अघि हामीले पढिसकेको छौँ। यसको एन्सर के हो भन्दाखेरि यसको एन्सर भनेको हाम्रो राउटर हो त कि राउटर होइन भन्दाखेरि यसको एन्सर राउटर नै हो होइन। अनि त्यस पछाडि अब जाउँ हाम्रो which JavaScript function is to take a input? इनपुटमा कुन लिने? प्रोम्प्टले हो, भइहाल्यो।
अब माई यो के अरे फङ्सनमा कुन चाहिँले हो भन्दाखेरि my एसक्युएलआई कनेक्टले, यो पनि अघि गरेको। रिडको लागि हाम्रो फेरि यो रिड नै हो, फेरि यही क्वेसन आयो है। अनि 7 नम्बरको हाम्रो एन्सर के हो भन्दाखेरि यही अघि पढिसकेको हामीले यो इन्क्याप्सुलेसन, यो अघि पढिसकेको है हामीले। हो, यति जान्नुभयो भने यिनीहरू चाहिँ मेन इम्पोर्टेन्ट क्वेसन हो है साथीहरू। ल, यति जान्नुभयो भने तपाईँहरूको 9 मार्क्स आउने चान्स धेरै हुन्छ है त। ल, भिडियो मन पर्यो भने सब्सक्राइब गर्नु र अर्को पालि हामी यसकै सर्ट क्वेसनहरूको सबै डिस्कसन गर्छौँ है त।